हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ मत डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाऊ। ओम यौदङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भजे। ओम पदे पदे माता परिपूजके तुमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायण श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 76औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायण। अथम षष्ठ सप्तम तितमो अध्याय। ओम श्री हरे नमः। श्री शुकोवाच अनादेश अथान्यं दपि कृष्णास्यं रेणुकर्माधुचं नृपः क्रीडानचं शरीरस्यं यथा समप्रतिहतः। शिशुपालम सख साल्मो रुक्मिणी युद्धागतः यदुभिर्जिनं जितं सङ्ख्ये जरासन्ध्यानं दयास्तथा। साल्म प्रतिज्ञामरो मरोचछिन्नं व्रता सर्वभुजामम् अयादवीं दमीं क्षेमां करिष्यति पौरुषं मम पश्यतः। इति मूढं प्रतिज्ञाय देवं पशुपति प्रभुम् आराधमायामासानं नृपं पां सुपुष्टिं सकीर्दं ग्रसनं। संवत्सरान्ते भवगमानुसुतोषमुपापदे उमापदे वरेणचं छन्दयामासं साल्वं शरणागतामागतं। देवासुरमनुष्याणां गन्धर्वोगरक्षसासम् अवेद्यं कामगं मन्ये शयानं विष्णुभीषणम्। तयेति गिरिसातिष्ठो मय परं पुरञ्जय पुरं निर्माण साल्मानं पादौ सौवै महेश्वरं सलब्धं कामयाम्बानं तपोधामं दुरासदं यो द्वारवतीं साल्मो वैरं विष्णुकृतं स्मरणं। निरोचं सेनया साल्मो महत्यां भरतवर्षः पुरीं भवभोजनं समायुधानानि स सर्वशः। सगुपुराणि द्वाराणि प्रासादाटानं तलोलिता विहारान् संविमानाचं यन्तुपेतं सहस्रं वृष्ट्यय शिलाद्रुमाश्रसनयं सपां सासार शर्करा प्रचन्नं चक्रवातो भूतं रसच्छोदितं शिश। इत्यार्धनामासं सौवेनं कृष्णस्यं नगरी वृद्धसमं नाभिपदं सम्राजं त्रिपुरेणं यथामहे। प्रद्युम्नो भगवानं वीक्ष्यं बाध्यमानं निजा प्रजा मां वैष्टिं त्रिवरादारीरं रथारूढो महाशया। सात्यकी चारुदृष्णश्चं साम्बोपुरं सानुजः हार्दिक्यो भानुबिन्दञ्चं सुखशरणौ। अपरे च महेश्वराणां रथयुतं पयोतपा निर्देयुदर्शितां गुप्तां रथे माश्रं पदादिभिः। ततः प्रवृत्ते युद्धं साल्वानां यदुभिः सह यथासुराणां विभुधैर्यं तुमुलं लोमहर्षणम्। ताचं सौमतं पदे मार्यां दिव्याश्रं रुक्मिणीसुतः क्षीणेनं नाशयामासं नैशं तमं विमोषणसुगो विव्याध्यं पञ्चविशल्यां शोणं पुङ्खरयो मुखै शाल्यवशं स्वजिन पालं शरैसन्नं पर्ववे। सातेनाताडाचेच्छानं शाल्वं कैकेन तस्यं सैनिकान् दशवृदर्शनं वृत्तिनिर्तिनं वाहनानि त्रिविधं त्रिवे। तद्दूतं महत् कर्मं प्रद्युम्नस्य महात्मनं दृष्ट्वा तं पूजयामासु सर्वे सुपरं सैनिकाः। बहुरूपैकरूपं ततं दृश्यते न च दृश्यते मायामयं मयकृतं दुर्विभाव्यं परैरम्भुतः। क्वचित्तौ भौमं क्वचित्तं व्युदितं गिरिमूर्तिनं जले क्वचितम् अलाचलातं चक्रवदं भ्राम्यहतं सौभ्यं तरुवरतहुरम्बस्थितं। यत्र यत्रोपलक्षेणं सौमज्ञं सैनिकं शालेवस्तु तदा वशं मोचनं शरार्णतं यूथपाः। शररण्यं कर्मपस्थानं शैरासि विषदुरासरे सदै पीडयानानं पुराणिकं शाल्वमुहातं परेरितये। शाल्वानीकवसनं शैलं तैवृष्टिविरां वृषादितः न तत्यं जूरणं स्वं स्वं लोकद्वयं जिगीषवः। शाल्वात्मनोऽधुनामानं नाम प्रद्युम्नं प्राकरं प्रपीडिते। आसाद्यं गदया मौवीर्यां विवातसिं विहानां बले। प्रद्युम्नं गदया क्षीणवक्षं स्थलं मन्दिरम् अपोबाहं रणाश्च सुतं धर्मवेदारुककाजमत। लब्धं सङ्गोमुहूर्तेनं काणिं सारथिं ब्रवीतः। औअसाधिवतं सुतं यतरहन्में परसपर्णव। न यदूनां कुले जातं श्रूयतं रणवेच्युतः। विना मूल्यं लिवचितेनं सुतेनं प्राप्तं किल्मिषातः। किं न वचे विसंगम्यं पितरो रामकेशवौ। युद्धात्र पराकापकान्तं पृष्ठ तत्रात्मनं क्षेमं। व्यक्तं मे कथायिष्यन्ति असन्त्युं भातृजामय। क्लैबेथं कथं कथं वीरतवात्मै कथयस्तां हृदे। सारथिरुवाचः तार्मविजानतास्यानां युष्मानं कृतमेयमेतन्मया विभो। सुतं कृच्छन् गतं रचिन्द्रं तिनं सारथिरते। एतदित्येदित्वात्मां तु भवानं यापो वायितो रणात्। उपसृष्टिं परिणेतिं मूर्छितो गदया हतम्। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे साल्मयुद्धे षष्ठसप्ततितमो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ये कृष्ण ये यादव ये सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 67 अध्यायमा पाठ पारायण र कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुखदेवजीले भन्दाखेरि, हे राजन, अब क्रीडाको निम्तिमा नै मानिसहरूको जस्तो शरीर धारण गर्ने भगवानको सौम नामक विमानको स्वामी साल्मलाई मारेको एउटा अर्को पनि अचम्म लाग्दो चरित्र छ, सुन। शिशुपालको मित्र साल्म रुक्मिणीको विवाहको समयमा कुण्डिनपुरमा आएको थियो।
र जरासन्ध आदि गरेका राजाहरू झैँ स्वयं पनि युद्धमा यादवहरूद्वारा हार खाएको थियो। त्यस दिन त्यस सबै राजाहरूको अगाडि त्यसले एक दिन म सम्पूर्ण पृथ्वीलाई यादव शून्य गराइदिनेछु, त्यस बेला तिमीहरूले मेरो पुरुषार्थ देखाउलौ भन्ने प्रतिज्ञा गरेको थियो। हे राजन, यस प्रकारको प्रतिज्ञा गरे त्यो मूढ सालमा दिनभरिमा केवल एक पटक एक मुठी खरानी खाएर देवाधिदेव भगवान पशुपतिको आराधना गर्न लाग्यो। यस प्रकारसँग एक वर्ष बितिसकेपछि आशुतोष शङ्कर भगवानले आफ्नो शरणागत साल्मलाई इच्छा लागेको वर माग भन्नुभयो। त्यति बेला साल्मले यादवहरूलाई भयभीत गराउन सर्वत्र इच्छाअनुसार जान सक्ने तथा देवता, असुर, मनुष्य अथवा राक्षस कसैले पनि बिगार्न नसक्ने एउटा विमान मलाई दिनु भनेर माग्यो। शङ्कर भगवानले तथास्तु भन्नुभयो र उहाँको आज्ञाले शत्रुहरूको सहर जित्ने मन मय दानवले फलामको सौम्य नाम गरेको विमान बनाएर साल्मलाई दियो। चलाउनेको इच्छा अनुसार जहाँ पनि लैजान सकिने अन्धकारको घर समानको जसलाई सम्हाल्ने त के कुरा देख्नसम्म पनि सकिन्नथ्यो, त्यस्तो विमान पाएर साल्म यादवसितको युद्धमा आफूले खानु परेको हार सम्झेर द्वारिकापुरीमा आउँदो भयो। हे महाराज परीक्षित, साल्मले आफ्नो बडे मानको एउटा सेनाले जम्मै द्वारिकापुरी घेरा दियो। त्यसपछि त्यहाँका उपवन, उद्यान, सहरका ढोका, फाटक, राजमहल, अट्टाली, पर्खाल, सहरवासीहरूले मन बहलाउने स्थान यी सबैलाई नष्ट भ्रष्ट गर्न लाग्यो। यति बेला त्यस श्रेष्ठ विमानबाट सहस्र अस्त्रको वर्षा हुन लाग्यो। विमानबाट सहरमाथि शिला, वृक्ष, वज्र, सर्प र असिना वर्षन लाग्यो तथा प्रचण्ड आदि उठेकोले आदि सारा दिशालाई धुलै धुलोले ढाकिदियो। प्राचीन कालमा जसरी त्रिपुरासुरले सारा पृथ्वीलाई पीडित गरेको थियो, त्यस्तै गरेर अहिले साल्मको सौम्य विमानले द्वारिकापुरीलाई अत्यन्त पीडा गर्न लाग्यो। त्यहाँका बासिन्दाहरूले एकछिनको निम्ति पनि शान्ति पाएनन्। आफ्ना प्रजाले अत्यन्त कष्ट पाएको देख्दाखेरि परम यशस्वी वीर वर प्रद्युम्न भगवानले रथमा चढेर नडराउ भन्दै सबैलाई आत्मबल दिनुभयो। उहाँको पछि पछि सात्यहिक, चारुण्य, साम्य भाइहरू सहितका अङ्कुर, हार्दिक्य, भानुबिन्द र गद, शुक्र, सारण तथा अरू पनि ठुला ठुला धनुधारी महारथीहरू सहर बाहिर निस्के। यी सबैले कवच पहिरेका थिए र रथ, हात्ती, घोडा, पैदल सिपाहीहरूको चतुरङ्गी सेना उनीहरूको रक्षाका लागि सँगसँगै लागेका थिए। यसपछि प्राचीन कालमा अमृतको निम्ति जसरी देवताहरूसित दानवहरूको घनघोर युद्ध भएको थियो, त्यस्तै किसिमको अहिले यादवहरूका साथमा साल्मका सैनिकहरूको अति भयङ्कर रोमाञ्चकारी युद्ध हुन गयो। जसरी सूर्य नारायण आफ्ना किरणद्वारा रात्रिको अन्धकारलाई दूर गरिदिन्छन्, त्यस्तै गरेर रुक्मिणीका छोरा प्रद्युम्नले आफ्ना दिव्य शस्त्र अस्त्रद्वारा एक क्षणमै सौमपति साल्मको सम्पूर्ण मायालाई दूर गरिदिनुभयो र साल्मका सेनापतिलाई सुनको पखेटा, फलामको टुप्पो एवं तिखा धार भएका 25वटा बाण चलाएर घाइते पारिदिनुभयो। यसै गरी 100 बाणले साल्मलाई, एक एक बाणले एक एक सैनिकलाई, 10-10 बाणले सारथीलाई र 3-3वटा बाणहरूले घाइते पारिदिनुभयो। महात्मा प्रद्युम्नको यो अद्भुत र महान पराक्रम देख्दा शत्रु एवं मित्र दुवैपट्टिका सबै सैनिकहरू उहाँको प्रशंसा गर्न लागे। मय दानवले बनाएको साल्मको त्यो मायामय विमान कस्तो विचित्रको थियो भने कहिले त एक रूपमा एवं कहिले अनेक रूपमा देखिन्थ्यो, कहिले त एकदम अदृश्य नै भइदिन्थ्यो। शत्रुहरूले यो अहिले कुन ठाउँमा छ भनेर पत्तै पाउन सक्दैनथे। यो सौम्य विमान एकै ठाउँमा उडिरहन्थ्यो, कहिले पृथ्वीमा, कहिले आकाशमा, कहिले पर्वतको टाकुरामा, कहिले जलमा अला चक्र झैँ घुमिरहेको राखेको देखिन्थ्यो। जहाँ जहाँ साल्म आफ्नो सौम्य विमान र सैनिकहरूको साथमा देखिन्थ्यो, त्यहीँ त्यहीँ यदुवंशी सेनापतिले बाणहरूको वर्षा गर्थे। यिनीहरूका बाण सूर्य र अग्नि समानका उष्ण स्पर्श भएका तथा विषालु साँपले झैँ असह्य थिए। शत्रुहरूका यस्ता बाणले सेनासहितको साल्मको विमान अत्यन्त पीडित हुन लाग्यो र बाणको चोट पर्नाले साल्म स्वयं मूर्छा पर्यो। यता मरेको खण्डमा परलोक तथा जितेमा विजयको प्राप्ति हुनेछ भन्ने विचार लिएका यादवीहरूले साल्मको सैनिकहरूको बाण वर्षाले अत्यन्त पीडित भए तापनि रणभूमि छाडेनन्, आफ्नो ठाउँमा डटी नै रहे। यही मौकामा साल्मको धुमान नाम गरेको महाबली मन्त्रीले, जसलाई प्रद्युम्नले पहिले 25 बाणको प्रहार गरेर घाइते पार्नुभएको थियो, प्रद्युम्ननिर आए। उहाँमाथि आफ्नो फलामको गदाले बडो जोरसँग प्रहार गरे। भयङ्कर सिंहनाद गर्यो। त्यस गदाको चोटले शत्रुको दमन गर्ने प्रद्युम्नको वक्षस्थल फुटे झैँ भयो। सारथीले आफ्नो धर्म निभाउँदै उहाँलाई रणभूमिदेखि अलि पर सुरक्षित ठाउँमा लिएर गयो। दुई घडी जतिमा होस आइसकेपछि प्रद्युम्नले सारथीलाई भने, मलाई रणभूमिबाट हटाएर ल्याउने तिम्रो काम त अत्यन्त बेठिक भयो नि। म सिवाय अरू कुनै यदुकुलमा उत्पन्न भएको योद्धाले रणभूमिबाट भागेको कुरा सुनिएको छैन। कातर स्वभाव भएको सारथीले गर्दा यो कलङ्कको टीका मेरो शिरमाथि बज्रन आयो। भन त धर्मयुद्धबाट भागेको मैले काका बलराम र पिता कृष्णजीलाई भेट्दा कसरी उहाँहरूलाई आफ्नो मुख देखाउने हो? उहाँहरूले सोद्धा मैले आफू सुहाउँदो के उत्तर दिने हो? भाउजूहरूले मेरो खिस्सी गरेर स्पष्टसँग मसित सोध्नेछन्, हे वीर, भन न, युद्धमा शत्रुहरूले तिमीलाई कसरी कातर बनाइदिए? सारथीले भन्यो, हे आयुष्मान, हे विभो, सारथीको धर्म अनुसार नै मैले यो काम गरेको हुँ। त सङ्कट परेको बेलामा सारथीले रथीको र रथीले सारथीको रक्षा गर्नुपर्दछ। शत्रुको गदाको चोटले हजुर अचेत हुनुभएको बेला त्यही धर्म अनुसार मैले हजुरलाई रणभूमिबाट हटाएर लगेको हुँ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्रीमन्नारायण नारायण श्रीमन्नारायणाय नमो नमः। ओम श्रीमन्नारायण भजुमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा। जय श्री कृष्ण, जय श्री राधे राधे राधे।